मेरै सराउन्डिङ्समा कति एकदमै एलिट क्लासको, एकदमै हाई वर्गको, highly intelligent, highly intellectual, highly profiled मान्छेहरू म चिन्छु। उहाँहरूलाई पनि समटाइम्स मानसिक रोग त सबैलाई लागि नै हाल्छ, लाइक कन्डिसन्सहरू कहिलेकाहीँ आउँछ। त्यति बेला चाहिँ उहाँहरूले चाहिँ थाहा पाउँछ कि भनेर विदेशमा गएर ट्रिटमेन्ट गर्नुहुन्छ। एकपटक चाहिँ मलाई पनि अलिकति एङ्जाइटी जस्तै भइसकेको थियो। लास्ट त्यो जेन्जी प्रोटेस्ट भयो, त्यसपछिको स्थितिहरू मैले आँखाले हेरेँ र राति त्यो एउटा भावना, एम्प्याथी पनि हुन्छ नि त। मेरो पनि त छोरी छ जेन्जी, मेरो पनि बच्चा छ, म त्यत्रो शिक्षिका पनि हो। त्यो उहाँहरूलाई अगाडि ल्याएर त्यो बच्चाहरू मरेको सम्झिँदाखेरि म रातभरि छटपटाएर रोइरहेँ। नेपाल त धेरै जस्तो गाउँ नै छ, सहर त हामी एकदमै कम छ। अब सहरकै नजिक पनि कति गाउँ छ। मातापिताहरू चाहिँ घाँस काट्न जानु पर्यो अथवा कुनै काममा जानु पर्यो भने बच्चा कसले हेरिदिने त भन्दा अहिले बच्चा हेरिदिने चाहिँ माध्यम चाहिँ मोबाइल भएको छ। लुकाएर नै यो रोगलाई चाहिँ हामीले के गरेको छौँ, लुकाएर चाहिँ फैलाइरहेको छौँ, होइन?
फैलाइरहेछ।
हुन्छ, अब शारीरिक रोग चाहिँ लुकाएर लुकिँदैन, दुख्छ, आइया आत्था भन्यो, ठुलो हुन्छ, फोका हुन्छ, घाउ हुन्छ, के हुन्छ देख्छ र ट्रिटमेन्ट गर्न गइहाल्छ। तर यो विचार मलाई एक महिनासम्म मलाई खुसी नै लागेको छैन। पहिला त मैले कपडा किन्नु जाँदा, वुमेन म पनि कपडा किन्नु जाँदा मलाई कति खुसी लाग्थ्यो नि, अनि यो त एक दुई महिना भयो मलाई कतै खुसी नै लाग्दैन भनेपछि चाहिँ हामी के गर्न, हामीले सोच्न थाल्नुपर्छ, मलाई मानसिक स्वास्थ्यमा केही हुन लागेछ।
Extreme Energy Drink.
नमस्कार, लोकान्तर सोको यो नयाँ अङ्कमा तपाईँहरूलाई स्वागत छ। आज हामी नेपालमा मानसिक स्वास्थ्यको अवस्थाको विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। यो विषय समाजमा लुकाइएको र एकदमै भयावह बनेको भन्ने पनि यसका विज्ञहरूले बताइरहेका छन्। यो नेपालमा यो मानसिक स्वास्थ्यको अवस्था कस्तो छ, राज्यले गरिरहेको लगानी के छ र समाज मानसिक रूपमा चाहिँ कति यो मानसिक स्वास्थ्य समस्याले कति ग्रसित छ, यी लगायत समसामयिक विषयमा आज हामी कुरा गर्छौँ। Mental health activist, counselling psychologist Anuka Limbu नेउपानेसँग उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, नमस्ते सर।
सबभन्दा पहिला यो मानसिक स्वास्थ्य भनेको के हो, यो मानसिक स्वास्थ्य र मानसिक समस्या यो आम मान्छेले कसरी बुझ्ने?
हजुर, हजुरले अब भनिहाल्नुभयो नि त, मानसिक स्वास्थ्य, मेन्टल हेल्थ। अब हाम्रो मानव शरीर चाहिँ दुईवटा हेल्थले बनेको हुन्छ, एउटा चाहिँ मानसिक स्वास्थ्य, एउटा चाहिँ फिजिकल स्वास्थ्य। हजुरलाई म एउटा इक्जाम्पल दिन चाहन्छु है। जस्तै मानसिक स्वास्थ्य भनेको चाहिँ हामीले कसरी लिन सक्छौँ भने, हजुरको एउटा डेस्टिनेसन छ, हजुर कतै ट्राभल गर्दै हुनुहुन्छ, हजुर सपोज ललितपुरको कुनै ठाउँ पुग्नु छ, लबिम मल पुग्नु छ, अनि हजुरकोमा चाहिँ एकदमै ब्रान्डेड खतरा गाडी छ, एक्सपेन्सिभ गाडी छ होइन, त्यहाँ बसेर चाहिँ तपाईँ त्यहाँ पुग्नुपर्ने छ र तपाईँ आफै चाहिँ, अब मैले दुईवटा लिन्छु, तपाईँको गाडी चाहिँ एक ब्रान्डेड गाडी चाहिँ तपाईँको फिजिकल स्वास्थ्य हो भने तपाईँ आफै चाहिँ मानसिक स्वास्थ्य हो। अब यसरी नै बुझ्नुहोस् न त, तपाईँको माइन्डसेट मेन्टली तपाईँ फिट भएन भने तपाईँले त्यो ब्रान्डेड गाडीलाई कुदाएर चाहिँ त्यो डेस्टिनेसनमा लानु सक्नुहुन्छ? सक्नुहुन्न नि, होइन? हो, त्यसरी नै मानसिक स्वास्थ्यलाई चाहिँ हामीले चाहिँ हाम्रो शरीरमा भएको एउटा स्वास्थ्य जो चाहिँ बाहिरबाट देखिँदैन, जुन चाहिँ हाम्रो भावनाबाट देख्छ, हाम्रो व्यवहारबाट देख्छ, होइन? हो, त्यो कुराहरूलाई चाहिँ हामीले मानसिक स्वास्थ्य भन्छौँ। अनि डे टु डे लाइफमा चाहिँ यसले तपाईँलाई सहज गरिरहेको छ कि जता पनि तपाईँलाई कहिले ग्लानी भइरहेको छ, कहिले गिल्टी भइरहेछ, कहिले रिस उठिरहेछ, कहिले रिग्रेट भइरहेको छ, होइन, कहिले केही कमी महसुस भइरहेको छ आफूमा, खोक्रो खोक्रोपन, त्यो सबै चाहिँ मानसिक स्वास्थ्यको सिम्टम्सहरू चाहिँ त्यस्तो हुन्छ। र शारीरिक स्वास्थ्यलाई चाहिँ मानसिक स्वास्थ्यसँग चाहिँ हामीले इन्टरलिङ्क गरेर चाहिँ हेर्नपर्छ, किनकि शरीर र मन, होइन, माइन्ड एन्ड बडी टुगेदर चाहिँ हाम्रो चाहिँ होलिस्टिक एउटा स्वस्थ व्यक्ति हो। मानसिक स्वास्थ्य बिना तपाईँ स्वस्थ आफूलाई क्लेम गर्न सक्नुहुन्न। वेराज तपाईँ एकदम बडी बिल्डर नै हो, वर्ल्ड च्याम्पियन हो, तपाईँले आफूलाई क्लेम गर्न सक्नुहुन्न अन्टिल एन्ड अनलेस तपाईँ मानसिक रूपले स्वस्थ हुनुहुन्छ।
समाजले चाहिँ मानसिक स्वास्थ्य मेन्टल हेल्थलाई कसरी बुझिरहेको छ?
समाजले चाहिँ म विभिन्न ठाउँमा अहिले कार्यरत छु, अनि मेरो एउटा हृदयबाट म खुसी भएर गर्ने काम पनि रहेछ यो, किनकि यो चाहिँ ह्युमन साइन्स हो नि त। अनि मलाई एकदमै विशेष इन्ट्रेस्ट लाग्ने विषय भएको हुनाले हामीले अब यो त काठमाडौँ हामी क्यापिटलमा छौँ नि त, एउटा राजधानी सिटीमा छौँ है, the most urban, एकदमै डेभलप्ड सबैभन्दा develop city of our country Nepal, होइन? अब यहाँ बस्दा नै मैले चाहिँ कस्तो भेटेको छु भने स्टिग्मा यति धेरै छ। स्टिग्मा, मेन्टल हेल्थ भनेको के हो भन्दा चाहिँ उहाँले रिलेट चाहिँ के गर्नुहुन्छ भने मेन्टल हस्पिटल लगनखेलमा एउटा वान एन्ड अन्ली नेपालमा सिन्स लङ इस्ट्याब्लिस भएको थियो, सायद अब यतिकै जान्छ कि I don't know. हो, त्यो मेन्टल इलनेसलाई अनि एकदमै क्रोनिक, जो चाहिँ बाटोमा आफ्नो केही थाहा छैन, नाङ्गै भएर कराएर हिँडिरहेको छ, त्यसलाई मात्रै बुझ्ने गर्छ है। अब तपाईँले शारीरिक स्वास्थ्यलाई पनि म तपाईँलाई कम्पेयर गर्न चाहन्छु। जस्तै एउटा क्यान्सर भनेको चाहिँ सिभियर क्रोनिक डिजिज भयो नि त, होइन? हो, यो चाहिँ मानसिक स्वास्थ्यको चाहिँ एकदमै क्रोनिक स्टेजमा चाहिँ त्यो स्टेज हो। तर नर्मल हामीलाई अरू रोग लागेको हुँदैन र हाम्रो कहिले किडनी खराब भइरहेको हुन्छ, रुगाखोकी लागिरहेको हुन्छ, निमोनिया लागिरहेको हुन्छ, यो शरीरमा भएको सम्पूर्ण अङ्ग अङ्गमा हामीलाई रोग लागिरहेको हुन्छ भने चाहिँ अङ्ग अङ्गको सोचाइमा चाहिँ हामीलाई रोग लागिरहेको हुन्छ नि त। मानसिक स्वास्थ्य भनेको चाहिँ अब त्यसरी बुझाइ चाहिँ मेरो पनि मेन्टल छ भनेरसम्म मान्छेले मलाई सोध्ने गरेको छ। त्यो पनि मास्टर्स गरेकोहरूले पनि मलाई मेरो मेन्टल छ भन्नुहुन्छ। अब मेन्टल भनेको त मस्तिष्क हो नि त हाम्रो। अनि त्यो चाहिँ एकदमै स्टिगमाटाइजेसन। अनि अर्को चाहिँ एउटा त हजुरलाई मैले नभनी हुने कुरा चाहिँ मेरै सराउन्डिङ्समा कति एकदमै एलिट क्लासको, एकदमै हाई वर्गको, highly intelligent, highly intellectual, highly profiled मान्छेहरू म चिन्छु। उहाँहरूलाई पनि समटाइम्स मानसिक रोग त सबैलाई लागि नै हाल्छ, लाइक कन्डिसन्सहरू कहिलेकाहीँ आउँछ। त्यति बेला चाहिँ उहाँहरूले चाहिँ थाहा पाउँछ कि भनेर विदेशमा गएर ट्रिटमेन्ट गर्नुहुन्छ। उहाँहरू चाहिँ सिङ्गापुर जानुहुन्छ, इन्डियै जानुहुन्छ, होइन, अरू देशमा गएर ट्रिटमेन्ट गर्नु चाहिँ किन भन्दाखेरि चाहिँ त्यो स्टिगमाटाइजेसनले गर्दा हो। तर एउटा कुरा चाहिँ उहाँहरूलाई पनि भन्न चाहन्छु, यो रोग चाहिँ एउटा कल्चरली, रिजनली र एउटा हाम्रो आफ्नो जातको एउटा बिलिफ सिस्टम छ नि स्ट्रङ, त्यो बिलिफ सिस्टममा चाहिँ भर पर्ने रोग हो। त्यो बिलिफ सिस्टम एउटा स्वास्थ्यकर्मीले, मानसिक स्वास्थ्यकर्मीले जानेन भने हजुरको मानसिक स्वास्थ्य ठिक पार्नु उहाँले सक्दैन। भनेपछि अर्को देशको मान्छे, अर्को भाषा भएको मान्छे, अर्को बिलिफ सिस्टम भएको मान्छेले चाहिँ के हामीलाई चाहिँ जाति पार्छ होला त? त्यो पनि एउटा हजुरको यो च्यानलद्वारा चाहिँ म भन्न चाहन्छु।
जस्तो हजुरले यहाँनिर चाहिँ भन्नुभयो नि, यो अर्बन सेक्टरमा अथवा यो मेन्टल हेल्थ भन्ने कुरा चाहिँ अर्बनमा बढी हुने हो कि रुरल सेक्टरमा अथवा चाहिँ धनी गरिब होइन, अनि शिक्षित अशिक्षित, त्यो यो कुन फ्यामिली अथवा कुन सोसाइटीमा बढी यसको असर अथवा के छ, यो अलिकति बताइदिनु।
यो म तपाईँलाई प्रति प्रश्न गरौँ के हाम्रो शारीरिक रोगहरू गाउँमा, सहरमा, धनीमा, गरिबमा फरक फरक प्रकारले राख्छ र शारीरिक रोग?
होइन।
त्यस्तै मानसिक रोग पनि यसले केही थाहा छैन, सहरमा बस्ने मान्छे होस्, गाउँमा बस्ने मान्छे होस्, रोग हो नि त, यो मानसिक रोग हो, मनको रोग हो नि त। त्यसै कारणले गर्दा जसलाई पनि जहाँ पनि लाग्न सक्छ है। अनि यो चाहिँ हामीले जहिले पनि शारीरिक रोगसँग चाहिँ हामीले यसलाई कम्पेयर गरेर हेर्न र बुझ्न पर्छ। त्यसो बुझाइ चाहिँ सजिलो हुन्छ त्यसो गर्दा।
यसमा नेपालमा यो मानसिक स्वास्थ्यको अवस्था चाहिँ हाम्रा डाटाहरूले, तथ्याङ्कहरूले के भनिरहेछन्, कसरी चाहिँ यो यसको चाहिँ वृद्धि हुँदैछ कि अथवा चाहिँ यो पहिलाभन्दा कम हुँदैछ, के छ यसको नेपालमा अहिले अवस्था?
नेपालमा एकदमै भयावह अवस्था छ मानसिक रोगको, होइन? अब ल हामीले सो कल्ड अब ल रिमोट एरियामा, रुरल एरियामा यो भयो भने नि एउटा एकदमै राम्रो सम्भ्रान्त परिवारमा पनि यसको अवेरनेस नभएर चाहिँ एकदमै भयावह छ, अवेरनेसै छैन। त्यसै कारणले गर्दा मेरो विषय नै अहिले मैले नै यो मेरो मास्टर्समा अवेरनेसलाई चाहिँ लिएँ, किनकि एङ्जाइटी, डिप्रेसन एकदमै कमनै भइसक्यो, होइन? अनि मैले चाहिँ मेन चाहिँ अवेरनेसलाई लिएको छु। जस्तै हजुरले भिटामिन ए चाहिँ पहेँलो जातीय फलफुलमा, गाजरमा, फर्सीमा पाउँछ भनेपछि त्यो खाएपछि तपाईँलाई पुग्छ नि त। त्यसै कारणले गर्दा यो अवेरनेस चाहिँ जरुरी छ, केले गर्दा चाहिँ हामीलाई लाग्ने रहेछ र यसको निर्मूल पार्ने चाहिँ के रहेछ भनेर यो अवेरनेस आउने बित्तिकै पनि हामीलाई चाहिँ यसको चाहिँ विदाउट कस्ट, होइन, ट्रिटमेन्टमा धेरै कस्ट लाग्छ, कस्ट नै हाम्रो लो हुने गरी चाहिँ हाम्रो के हुन जान्छ, हामी मानसिक स्वस्थ बन्न जान्छौँ र एउटा खुसी जीवन बिताउन सक्छौँ।
के कारणले हजुरले भन्नुभयो जस्तो यो के कारणले चाहिँ मान्छेलाई मानसिक समस्या, मानसिक रोगहरू सिर्जना हुन्छ?
यो मानसिक रोग भनेको सृजना हुने हामी डे टु डे लाइफमा जस्तै एउटा ह्युमन बिङ भएपछि जन्मेको दिनदेखि नै सुरु हुन्छ। भन्नुको मतलब हाम्रो दिनचर्या सुरु हुन्छ है, मानसिक रोग भनेको होइन, दिनचर्या सुरु हुन्छ। र यो हामीले पढ्दा नै हाम्रो एउटा एरिक एरिक्सन भन्ने साइकोलोजिस्ट हुनुहुन्छ, उहाँले चाहिँ जन्मेको दिनदेखिको यो स्टेजेसलाई, डेभलपमेन्टल स्टेज छ नि हाम्रो, त्यसलाई नै छुट्याएर चाहिँ कुन चाहिँ डेभलपमेन्टल स्टेजमा चाहिँ के चाहिँ क्राइसिस भयो भने चाहिँ हामीलाई के प्रब्लम हुन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ वर्णन गर्नुभएको छ। अनि यो चाहिँ फेरि एभिडेन्स बाई साइन्स हो यो। यसमा चाहिँ रिसर्च हुन्छ, यसमा चाहिँ स्पेसिफिक डेटा हुन्छ र एभिडेन्स हुन्छ होइन। हो, त्यस्तो रिसर्चहरू भएको छ। अनि जन्मेको दिनदेखि नै तपाईँ रोएको रोएकै गर्नुभयो, तपाईँलाई कसैको एटेन्सन छैन भने त्यही दिनदेखि चाहिँ हाम्रो के सुरु हुन्छ, एउटा क्राइसिस सुरु हुन्छ। अनि त्यसपछि चाहिँ एउटा अट्याचमेन्ट थ्योरी भन्छ होइन, त्यसले गर्दा एउटा पछि गएर चाहिँ त्यो व्यक्ति चाहिँ गएर फ्युचरमा सङ्काल हुन जान्छ। कति गरे पनि आफ्नो मान्छेहरूलाई, आफ्नो साथी सङ्गी परिवार कसलाई पनि विश्वास नगर्ने होइन, त्यो क्राइसिसले त्यहाँसम्म पुऱ्याउँछ। र जस्तै हामीले डेभलप कन्ट्रीहरूमा हेऱ्यौँ भने चाइल्डहुडलाई चाहिँ एकदमै धेरै प्रायोरिटी दिएको छ नि, किनकि हाम्रो पाँचवटा स्टेजेस त त्यहाँनिर डेभलपमेन्टल स्टेजमा नै हामीले त्यो क्राइसिस भयो भने चाहिँ हाम्रो मानसिक रोग लाग्न आउँछ। त्यही कारणले गर्दा त्यो स्टेजमा चाहिँ हामीले धेरै नै के गर्नुपर्छ, केयर गर्नुपर्छ मानसिक स्वास्थ्यको भन्दा त्यो क्राइसिस आउनु दिनुहुन्न। अनि त्यो चाहिँ फुलफिल भयो भने चाहिँ आज हामीले एउटा हाम्रो एथिकल भएन समाजमा, अनएथिकल भयो, क्राइम भयो, करप्सन भयो, so many things are that त्यो भइरहेको छ नि, त्यसलाई रोक्नलाई चाहिँ त्यतै फर्केर जानुपर्छ कि यतानिर कानुनले भन्दा पनि एउटा एथिकल हाम्रो यो फर्मेसन चाहिँ त्यति बेला हुन्छ। हाम्रो एउटा नैतिक हामी भित्रै रूपले बलियो हुने चाहिँ त्यो आचरण र यसको चाहिँ गहिरो सम्बन्ध छ।
आचरण चाहिँ नैतिक, हजुर।
पछि गएर पनिसमेन्टले त्यो आचरण चाहिँ बदलिने होइन, किनकि क्राइम गर्ने मान्छेहरू कति क्राइम गरिरहेको छ, क्रिमिनल मल्टिपल, फेरि निस्किन्छ, फेरि पस्छ, फेरि निस्किन्छ, फेरि त्यो चाहिँ के हो त भन्नाले त्यो समयको क्राइसिस चाहिँ त्यति बेला गएर त्यस्तो प्रकारले चाहिँ निस्किन्छ। र जुन चाहिँ एउटा खासमा चाहिँ मानसिक रोग हो, त्यसलाई चाहिँ हामीले एउटा क्रिमिनलको रूपमा मात्रै हेर्छौँ, मानसिक रोगीको रूपमा हेर्दैनौँ। अब हुन्छ भने चाहिँ हाम्रो जस्तो यो दिने जस्तै पुलिस संस्थाहरू छ होइन, यिनीहरूले चाहिँ यहाँ पनि एउटा साइकोलोजिस्टहरू राखेर चाहिँ हामीले जुन चाहिँ एउटा क्रिमिनलहरूलाई ल्याउँछौँ, हतकडी लगाएर ल्याउँछौँ होइन, ल्याएपछि उहाँहरूको पनि डिग आउट गर्दाखेरि चाहिँ चाइल्डहुड ट्रमाहरू हुन्छ उहाँको होइन, बाल्यकालको उहाँको चाहिँ छापहरूभित्र स्कारहरू हुन्छ, त्यसलाई चाहिँ मेटाएर त्यसलाई चाहिँ हामीले के गर्नु, इन्टरभेन्सनमा लग्यौँ भने चाहिँ एकदमै सम्पूर्ण रूपले चाहिँ निर्मल हुन्छ। तर अब विदेशमा हजुरले हेर्नुहुन्छ भने चाहिँ रिहेबिलिटेसन भन्छ, जहाँ चाहिँ क्रिमिनलहरूलाई लगिन्छ, उहाँहरूलाई चाहिँ अनि धेरै थरीको कुराहरू सिकाइन्छ, अनि लास्टमा चाहिँ उहाँको एम भनेको चाहिँ फेरि सेम सोसाइटीमा होइन, ब्याक टु होम उहाँलाई पहिलाकै जस्तो चाहिँ पुनर्स्थापना गर्ने हो होइन। तर पुनर्स्थापना नगरेर अब हाम्रो जस्तो लाइक पनिसमेन्ट सिस्टमले चाहिँ अझै त्योभन्दा पनि अलिक धेरै नै फेरि उहाँलाई त थपिँदै गयो नि त, उहाँको हृदयमा त एउटा सानो खोस्रेको होला, त्यो अलिकति गाढा बन्दै बन्दै लास्टमा घाउ, यत्रो घाउ भएपछि अनि क्यान्सरै भएपछि कसो गर्ने होला, त्यो चाहिँ इक्जाम्पल।
एज अ चाहिँ काउन्सिलिङ साइकोलोजिस्ट, आम मान्छे, एउटा कोही मान्छेले आफूमा चाहिँ मानसिक स्वास्थ्य ठिक छ कि छैन, मेन्टल हेल्थ आफ्नो आफ्नो मानसिक रूपमा स्वस्थ छ छैन भनेर कसरी थाहा पाउने?
हजुर, अब त्यो एकदमै राम्रो प्रश्न गर्नुभयो। खासमा भन्नुपर्दा जीवनचर्यामा होइन, हजुर पनि अफिस आउनुहुन्छ, म पनि मेरो अफिस आफ्नो कार्यथलोमा जान्छु, अनि डे बाई डे लाइफमा त कति धेरै स्ट्रेसरहरू छ नि त हाम्रो। जस्तै घरमा फिनान्सियल भयो, पैसा पुऱ्याउनु पर्यो, फ्यामिलीको स्वास्थ्य भन्यो, आफ्नै लाइक अफिसमा प्रमोसन, एक्जिस्टेन्स होइन, आफ्नो राम्रो होस् जागिर अथवा कम्पनी ठुल्ठुलै छ भने त्यसले चाहिँ एकदमै धेरै प्रडक्ट गरोस्, धेरै बिजनेस आओस्, प्रफिट आओस्, त्यो कुराहरू छ नि त। त्यो सानो लेभलदेखि लिएर ठुलो लेभलसम्मको आफ्नो आफ्नै टाइपको स्ट्रेसरहरू छ जसले चाहिँ हामीलाई तनाव दिन्छ हो। त्यो तनावहरूलाई चाहिँ अब हामीले जहिले पनि के गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ लाइक थुप्रिनु नदिएर चाहिँ त्यसलाई हामीले बाहिर निकाल्नुपर्ने हुन्छ। भन्नुको मतलब त्यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, ट्रिटमेन्ट भन्नुको मतलब तपाईँले काउन्सिलिङ साइकोलोजिस्टकै कुरा गर्नुभयो। एभ्री 2-3 मन्थ्समा चाहिँ हामीले काउन्सिलिङ साइकोलोजिस्टकोमा गएर चाहिँ कुरा गर्नु पाए चाहिँ हामी चाहिँ एकदम हल्का, राति पनि निन्द्रा, दिनचर्या पनि हाम्रो हल्का, एउटा जिउ बिहान उठ्दा फ्रेसनेस हुन्छ नि, त्यो लिएर चाहिँ हामी जहिले पनि काम गर्नु सक्छौँ। तर अब यहाँ त हामी बिमारीहरू नै काउन्सिलिङ साइकोलोजिस्टकोमा जाँदैनौँ, होइन? त्यो त स्टिग्मा छ। ओहो, उहाँ त थेरापिस्टकोमा जान थाले है भनेपछि त के भन्छ, एउटा एक्सन गर्छ क्या, यस्तो खुस्केछ भन्ने हुन्छ कि, त्यही त्यो पनि स्टिग्मा हो। त्यो जुन व्यक्तिको त्यस्तो विचारधारा छ, त्यो चाहिँ स्टिग्मालाई अझै प्रगाढ बनाउँदै लाने हो र डिस्टिग्माटाइजेसन हो। अनि यसलाई चाहिँ निर्मूल पार्ने अवेरनेस नै हो।
यो मेन्टल हेल्थलाई हेर्ने चाहिँ हाम्रो सोसाइटीको चाहिँ त्यो पर्सपेक्ट, अझ भनौँ न, त्यो जस्तो हजुरले अघि इक्जाम्पल पनि दिनुभयो, कोही मान्छे अलिकति सम्भ्रान्त परिवारका, अलिक पहुँचवाला परिवारका मान्छेहरू चाहिँ यसलाई चाहिँ यहाँ उपचार गर्न भनेर विदेश गएर लुकेर उपचार गर्ने भन्ने जस्तो त्यो सोसाइटीमा अहिलेसम्म पनि यो मेन्टल हेल्थको विषयमा चाहिँ खुलेर कुरा नगर्ने यो समस्या हो यो।
हजुर, मेन चाहिँ अब खुलेर कुरा गर्ने, अहिले हामीले अवेरनेस फैलाउन थालेको पनि कुरा गरौँ। मेन चाहिँ कुरा गर्ने, काउन्सिलिङ भनेको नै टकिङ थेरापी पनि भन्छ, जुन चाहिँ कुरा गरेर चाहिँ हामीले के गर्छौँ, एकाअर्काको लाइक भित्र रहेको स्कारहरूलाई हामी निकाल्छौँ, ट्रमाहरूलाई, आघातहरूलाई हामीले निकाल्दै, अनि त्यसपछि फेरि त्यसलाई म्यानेज गर्नु पनि सिकाउँछौँ। त्यसलाई कसरी म्यानेज गर्ने, किनकि कोही बेला आफू नै मिसम्यानेज भइरहेको हुन्छ लाइफमा, र त्यो चाहिँ काउन्सिलरले उजागर गरेर चाहिँ तपाईँलाई डे टु डे तपाईँले के गर्नुहुन्छ यो समयमा, अनि तपाईँको फेरि एउटा विचार पनि हुन्छ, थट प्रोसेस, त्यो विचारलाई पनि तपाईँको नेगेटिभ थट हुन्छ, त्यसलाई पनि के गर्छ, तपाईँको पोजिटिभ पारिदिन्छ। अब जस्तै यो तपाईँले भन्नुहुन्छ नि, हाम्रो फिजिकल रोगमा डक्टरहरू विभिन्न हुन्छ नि त, गाइनोकोलोजिस्ट हुन्छ, कार्डियोलोजिस्ट हुन्छ, अझै अर्थो भन्छ, अहिले के के निस्केको छ, आईको पनि विभिन्न एउटा एउटा पार्टको, सानो सानो पार्टको पनि स्पेसलाइजेसन गर्नु थालेको छ। त्यस्तै यो मानसिक स्वास्थ्यमा पनि विभिन्न थेरापीहरू छन् र विभिन्न प्रोफेसनलहरू छन्, जसलाई अब साइकियाट्रिक्स पनि भन्छ, क्लिनिकल साइकोलोजिस्ट हुन्छ, काउन्सिलिङ साइकोलोजिस्ट हुन्छ, त्यसपछि साइकियाट्रिक्स नर्सहरू हुन्छ, होइन? हो, यस्तै। अनि त्यसपछि थेरापीहरू हुन्छ विभिन्न प्रकारको, जस्तै सिबिटी, डिबिटी भन्छ, होइन, एफएसटी। अनि आजभोलि त फेरि यो पोजिटिभ साइकोलोजी एकदमै फेमस छ, किनकि सबै पोजिटिभ नै भन्यो भने त, भयो भने त हामीलाई मानसिक रोग नै लाग्दैन रहेछ भनेर। हो, यो थेरापी पनि जस्तै अपडेट हुँदै गइरहेको छ, इभल्भ भएको छ नि त। जस्तै पहिला हाम्रो ल्यापकोलीको के अरे, पित्तमा थैली भयो भने, पित्तमा ढुङ्गा भयो भने भुँडी पुरै काटेर निकाल्थ्यो। आजभोलि त वायर हालेर फुटाएर के के गरेर ल्यापकोली भनेर चाहिँ मेसिनले निकाल्छ नि। त्यस्तै यो थेरापीहरू पनि हाई लेभलमा पुगिसकेको छ, इभल्भ हुँदै। अब त्यसरी नै अब यो जानकारी चाहिँ हामी सम्पूर्ण नेपालीहरूले जान्नु जरुरी छ। विभिन्न मानसिक रोगको थेरापिस्टहरू विभिन्न हुन्छ र डक्टरहरू विभिन्न हुन्छ। र कसले के गर्छ भन्ने भूमिका नै यहाँ डिफाइन भएको छैन अहिले नेपालमा। एकदमै मिक्स छ। कसै 2 महिना तालिम लिनुहुन्छ, 6 महिना तालिम लिनुहुन्छ, उहाँले चाहिँ आफूलाई के भन्नुहुन्छ, काउन्सिलिङ साइकोलोजिस्ट हो भन्नुहुन्छ। कसै चाहिँ साइकोलोजिस्ट मात्रै हुनुहुन्छ, उहाँले पनि काउन्सिलिङ साइकोलोजिस्ट हो म भन्छ, होइन? अनि त्यसपछि क्लिनिकल साइकोलोजीको भूमिका के? अब जस्तो काउन्सिलिङ साइकोलोजिस्ट म भएँ, मैले फेरि दबाई औषधि चाहिँ प्रेसक्राइब गर्न थालेँ भनेपछि त्यो मेरो काम होइन, आफ्नो आफ्नो काम छ। यो चाहिँ अब सरकारको नजर चाहिँ यसमा पनि म ल्याउन चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु। र यो क्षेत्रलाई क्याटेगोराइज गरेर एउटा मेन स्ट्रिममा एउटा मानसिक स्वास्थ्य र फिजिकल स्वास्थ्यलाई दुईवटा क्याटेगोरीमा राखेर चाहिँ समान्तरण रूपमा लग्यो भने चाहिँ एउटा होलिस्टिक हेल्थ चाहिँ मान्छेले पाउँछ। र एउटा सानो खुसी हुनको लागि खासमा केही चाहिँदैन नि, खुसी र सेटिस्फाइड जीवन बिताउनको लागि हामीलाई मानसिक स्वास्थ्य नै चाहिन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब पहिला बच्चाहरूमा हामीलाई कत्रो कत्रो क्याडबरी चक्लेटहरू यस्तो हामीलाई लोभ लाग्छ नि, होइन? अहिले सम्झिँदाखेरि त त्यो केही होइन रहेछ जस्तो लाग्छ नि त। केही होइन भने हामीलाई त्यो दुःख त छैन नि, बच्चा बेला जस्तो मैले त्यो पाइनँ, खाइनँ भने रुँदैनौँ नि त, त्यो केही होइन रहेछ नि त। हो, यो कुराहरूलाई नै बुझ्दै गयो भने चाहिँ हाम्रो लाइफ चाहिँ के हुँदै जान्छ, सेटिस्फाइड, हामी आफूलाई सम्पूर्ण फिल गर्छौँ, खुसी फिल गर्छौँ। यो खुसी ल्याउनुको लागि चाहिँ ठुलो ठुलो डेभलपमेन्ट भएर, कन्ट्रीमा पनि ठुल्ठुलो इन्फ्रास्ट्रक्चर भएर त्यस्तोले छैन। एउटा मनको शान्ति भन्ने चाहिँ यो सबै यो ट्रिटमेन्टमा लाग्यो भने चाहिँ हामीले जस्तै मानसिक स्वास्थ्यलाई मात्रै फोकस गर्यो भने पनि मान्छेहरूले रियलाइजेसन गर्छ, एक्सेप्ट गर्छ, एक्चुअलाइजेसन गर्छ। त्यही त हो थेरापी भनेको नै। अनि आफू खुसी भएर बस्छ सानो कुरामा पनि, किनकि आजको युग त फेरि हजुरको स्क्रिनको युग हो। त्यहाँ त अनेक इन्फर्मेसन कति धेरै छ, कति सम्पत्ति पनि मेरोमा छैन जस्तो लाग्छ। ल मेरो एउटा गाडी छ है, ओहो ल युएसमा हेर यो गाडी नयाँ आयो होइन, टेस्ला आयो, त्योभन्दा पनि अझै पहिला BMW भन्थ्यो, अहिले टेस्ला आयो, अब मेरोमा टेस्ला छैन, म दुःखी भएँ। तर म जे छ त्यसमा खुसी हुनुपर्छ भन्ने मलाई ज्ञान भएपछि म खुसी हुन्छु नि त। त्यो ज्ञान दिलाउने के हो? सबै मानसिक स्वास्थ्यले हामीलाई त्यसको एउटा इनर कोरमा चाहिँ हामीलाई के दिलाउँछ, एउटा एक्चुअलाइजेसन भन्छ नि, म को हो र म केमा खुसी हुनुपर्छ भन्ने कुरा चाहिँ सिकाउँछ।
भएको आफूसँग भएको चिजमा भन्दा मान्छे चाहिँ नभएको चिज हेरेर दुखी भइरहेछ, त्यसले मानसिक समस्या निम्ताइरहेछ।
हो, एकदमै ट्रु भन्नुभयो। अब त्यो नभएको चिज एउटा कुरा चाहिँ थेरापिस्टले गर्ने नै त्यो हो है, यो चाहिँ विचारको हो। अब हामीले के भन्छौँ ट्रिटमेन्टमा आयो भने, मलाई चाहिँ यो कार किन्नु मन थियो तर मेरो बजेटले पुग्दैन। त्यस्तो केसेस पनि मैले पनि हेरेको छु। मेरो साथीहरू चाहिँ धनी भएर कार चढिसके, म चाहिँ अहिले पर्मानेन्ट टिचर पनि भएको छुइनँ, म चाहिँ एउटा लाइक भोलिन्टियर टिचिङ काम गरिरहेको छु भनेर रातभरि नसुत्ने, एकदमै उहाँलाई चाहिँ एङ्जाइटी त्यस्तो भएको पनि मैले क्लाइन्ट पनि हेरेको छु। तर के त अब मैले के भन्नु पऱ्यो उहाँलाई, यथार्थ चाहिँ के हो त होइन? त्यसपछि उहाँको विचारहरूलाई लेखेर चाहिँ त्यो विचारलाई चाहिँ मैले के गरिदिनु पऱ्यो, सुल्टाइदिनु पऱ्यो होइन। ल त्यसो भए त्यो साथीको जस्तो अवस्था हुनलाई तपाईँले के के गर्नु सक्नुहुन्छ त होइन, मैले प्लान बनाउन सिकाउनु पऱ्यो उहाँलाई। अनि त्यही अनुसार त्यसपछि चाहिँ उहाँले के हुन्छ, स्टेप बाई स्टेप आफूलाई चाहिँ त्यो ठाउँमा म सक्ने रहेछु कि नसक्ने रहेछु कि म यसरी नै आत्तिनु पर्ने रहेछ कि ओभर थिङ्किङ गरेर चाहिँ म एकदमै जहिले तहिले मेन्टली इल हुनुपर्ने रहेछ कि, त्यो सबै चाहिँ थेरापिस्टले चाहिँ उहाँलाई कन्भिन्स गर्छ र उसले चाहिँ आफूलाई के गर्छ, एक्चुअलाइजेसन। र एउटा फेरि त्यसले चाहिँ अर्को राम्रो पार्ट चाहिँ के पनि भने अहिले साइक्याप भन्छ, जस्तै विदेशमा चाहिँ अर्गनाइजेसनहरूमा चाहिँ एकदमै युज गर्छ, साइकोलोजिकल क्यापिटल भन्छ। त्यो चाहिँ त्यसले चाहिँ प्रोडक्टिभिटी बढाउँछ कि त्यसले चाहिँ अब जस्तो हजुरको एउटा फोरममा विभिन्न कर्मचारीहरू छन्, सबैलाई चाहिँ एउटा पोजिटिभिटी तपाईँलाई चाहिँ इनपुट गरिदिन्छ, तपाईँको नेगेटिभिटी चाहिँ निकालेर रिप्लेस गरेर, विचार नै त हो, चेन्ज गर्नु सकिन्छ होइन। हो त्यो चेन्ज गरेर चाहिँ एउटा अप्टिमम प्रोडक्टिभिटी निकाल्न सक्छ क्या। हो यो चाहिँ मानसिक अब जस्तै हामी त अहिले म्यानुपुलेट भइरहेछौँ नि त, यो जस्तै बाहिरबाट सोसियल मिडियाबाट इन्फ्लुएन्स भइरहेको छौँ भन्छ नि त, के हो त त्यो? त्यो पनि त इन्फ्लुएन्स हुनु पनि त हामीले मानसिक स्वास्थ्यमा हाम्रो के हुँदै जाँदो रहेछ, डिसब्यालेन्स। अनि कति मान्छे, सबै मान्छे त फेरि एकैचोटि इन्फ्लुएन्स हुँदैन नि त।
यो सोसल मिडियाले नै मानसिक रोग बढाउनलाई चाहिँ भूमिका गरेको छ कि छैन, के छ?
एकदम गरेको छ, एकदमै गरेको छ सोसियल मिडियाले चाहिँ।
कसरी?
मानसिक रोगमा जस्तै एकपटक चाहिँ मलाई पनि अलिकति एङ्जाइटी जस्तै भइसकेको थियो। लास्ट त्यो जेनजी प्रोटेस्ट भयो, त्यसपछिको स्थितिहरू मैले आँखाले हेरेँ र राति त्यो एउटा भावना एम्प्याथी पनि हुन्छ नि त, मेरो पनि त छोरी छ जेनजी, मेरो पनि बच्चा छ, म त्यत्रो शिक्षिका पनि हो, त्यो उहाँहरूलाई अगाडि ल्याएर त्यो बच्चाहरू मरेको सम्झिँदाखेरि म रातभरि छटपटाएर रोइरहेँ है। मेरो छोरीले तिम्रो त होइन नि, म जहाँ यहाँ त राम्रै छु, तिमी त, उहाँले चाहिँ मलाई त्यस्तो गर्नु खोज्यो। अब त्यति बेलाको मेरो मानसिक स्थिति सबै मेरो मात्रै होइन होला, सो फार सबैको एउटा चाहिँ कावस पनि थियो अनि सबैलाई एङ्सियस बनाइरहेको थियो नि त। अनि एङ्सियस भनेर धेरै भयो भने त एङ्जाइटी हुन्छ, आत्तिने होइन। अनि पछि त तपाईँको बडीले तपाईँ थरथर काम्ने खालके तपाईँलाई एङ्जाइटी एट्याक आउँछ, लाइक प्यानिक एट्याकहरू आउँछ तपाईँलाई। हो त्यस्तो प्रकारले चाहिँ यो मानसिक स्वास्थ्यलाई चाहिँ इन्फ्लुएन्स गरेको छ। अनि अर्को इन्फ्लुएन्स चाहिँ घरमै बसिरहने फ्यामिलीहरू छन्, साथी साथी, ओहो उहाँ त ब्याङ्कक जानुभएछ, फोटो पोस्ट गर्नुभयो, ओहो हामी कसरी चाहिँ अब हामी पनि ब्याङ्कक गएर चाहिँ फोटो हाल्नु होला फेसबुकमा। हो यो कम्पेरिजन, उहाँको बिहामा यति दिएछ, यस्तो ठाउँमा यो पार्टी प्यालेसमा गरेछ अथवा होटल what ever त्यसमा गरेछ, मैले चाहिँ गर्नु सकिनँ। नसकेपछि के हुन्छ उहाँको, अनि ओभर थिङ्किङ हुन थाल्छ नि त। अनि आफूलाई आफूलाई चाहिँ के सम्झिनु थाल्छ, ओहो म त नसक्ने रहेछु भनेर त्यो सोचाइ चाहिँ एक महिनासम्म कन्टिन्यू रहेपछि चाहिँ हो त्यहाँनिर अब तपाईँको रुगाखोकी लागेको जस्तै सुरु हुन्छ मानसिक स्वास्थ्य गडबड हुन। अब यसरी चाहिँ धेरै नै इन्फ्लुएन्स गरेको छ। अब बच्चाहरूको त के गर्नु, हजुरको भर्चुअल अटिजम नै हुन थालेको छ। बच्चाहरू हेरेको हेरेको गरेर भर्चुअल अटिजम भनेको नर्मली त पहिला अलिकति हाम्रो न्युरोन्सहरू अमिग्लाडाले चाहिँ हाम्रो यो ब्रेनको पार्टहरूले चाहिँ राम्रोसँगले करेक्ट इन्फर्मेसन पास नगर्दा चाहिँ पहिला अटिजम हुन्थ्यो। आजभोलि त्यो हेरेर त्यो हटाएर पनि भर्चुअल अटिजम, स्पिचमा प्रब्लम, त्यस्तो आइरहेको छ अहिलेको यो युगमा। अझै हामी त एकदमै गम्भीर समस्या।
यो त गम्भीर समस्या होइन यो?
जस्तै अब एउटा पहिला पहिला अब हामी के भन्नु, हाम्रो नेपाल त धेरै जस्तो गाउँ नै छ, सहर त हामी एकदमै कम छ। अब सहरकै नजिक पनि कति गाउँ छ। मातापिताहरू चाहिँ घाँस काट्न जानु पर्यो अथवा कुनै काममा जानु पर्यो भने बच्चा कसले हेरिदिने त भन्दा अहिले बच्चा हेरिदिने चाहिँ माध्यम चाहिँ मोबाइल भएको छ। मोबाइल हेऱ्यो भने बच्चाहरू 3 घन्टा 4 घन्टासम्म चल्दैन, हेरेको हेरेकै हुन्छ। र आमा बाबाले चाहिँ त्यो काम गरेर एउटा रिलिफ फिल गर्छ, महसुस फिल गर्छ, लाइक केही पनि भएन रहेछ, मोबाइलले गर्दा राम्रै भएछ भनेर बुझ्नुहुन्छ उहाँहरूले। तर त्यो साँच्चै नै राम्रो भएको हुन्छ र हुँदैन।
त्यसको रिजल्ट चाहिँ नेगेटिभ।
हजुर, एकदमै आइसाइट पनि हो अनि न्युरोन्स। जस्तै बच्चाहरू सपोज टु सी, एकदमै एक्सप्लोर गर्नुपर्ने हुन्छ। हाम्रो मानव शरीर चाहिँ हाम्रो चाहिँ हात खुट्टाहरू चल्नुपर्ने हुन्छ, आँखाहरू दौडिनु पर्ने हुन्छ, धेरै इन्फर्मेसनहरू सबै हामीले प्रकृतिबाटै लिनुपर्ने हुन्छ कि त हामी प्राकृतिक कुरा हो नि त, एक दिन त हामी माटै हुन्छौँ नि, माटोबाट आएको होइन। भन्नाले फेरि मैले अर्को कुरा भनेको होइन
यसलाई अध्यात्ममा लग्नु भएन, ठिक हो।
हजुर, हामी जेबाट आएको त्यहीँ जानुपर्ने हुन्छ र त्यो बच्चा जन्मेपछि पनि त्यसलाई एक्सप्लोर गर्नुपर्ने हुन्छ। तर अहिले त्यो एक्सप्लोर गर्नु नपाउँदा चाहिँ के हुन्छ त भने कुम्चिन नसोहरू त बढेन नि उहाँको त, यो न्युरोन यहाँ ब्रेनभित्र भएको न्युरोन्सहरू बढ्न पाएन, इन्टरेक्ट गर्न पाएन, एक्टिभेट गर्न पाएन र त के हुन्छ त उहाँ? त्यो एउटा भयावह स्थिति छ। अनि
मोबाइलको लतले बालबालिका गलत,
लत, बालबालिका मात्रै होइन, मोबाइलको लतले सबैलाई गाह्रो बनाएको छ हजुरको। जस्तै हाम्रै घरमा पनि काम गर्ने अब व्यक्तिहरू हुनुहुन्छ अथवा म स्कुलमा मेरो टिचरहरू, मेरो सहकर्मीहरू पनि लुकेर मोबाइल नै हेरिराख्नु भयो भने अनि के गर्नुहुन्छ हेर्नु न। मोबाइलको त एकदमै, अनि यसलाई चाहिँ हामीले के गर्नुपर्छ, यो जुन चाहिँ यो टेक्नोलोजीसँग हामी छुट्याएर पनि हामी राख्न सक्दैनौँ, त्यो जुगमा हामी फर्किनु सक्दैनौँ।
हजुर।
तर यो जुगमा यो सँगसँगै अघि बढ्ने के हो भन्ने चाहिँ एउटा म्यानेजमेन्ट चाहिँ हामीले चाहिँ अवेरनेस सम्प्रेषण गर्नुपर्ने हुन्छ, जसले चाहिँ मानवलाई चाहिँ कि हामी कुन चाहिँ दिशामा जाँदैछौँ है, हामी ब्ल्याक होलमा जाँदै रहेछौँ भन्ने चाहिँ अनुभूति चाहिँ होस् भन्ने त्यो चाहिँ अब मैले हजुरको यो मिडियाबाट भन्न चाहन्छु।
हजुर, अब अन्त्यतिर चाहिँ जस्तो यो बडा रोचक कुरा भइरहेछ, हरेक मान्छेको घरमा प्रत्येक जस्तो हजुरको कुराले त प्रत्येक भनौँ नेपालका हरेक घरमा चाहिँ कुनै न कुनै ढङ्गको चाहिँ मानसिक समस्या कुन लेभलको पनि फरक होला होइन, त्यो देखियो होइन?
देखिन्छ नि, किनकि उसको डे पर डे लाइफमा एकदमै धेरै एङ्गर मात्रै आइरहेको छ, एङ्गर मात्रै, त्यो पनि त ठिक मानसिक स्वास्थ्य होइन। ठिक मानसिक स्वास्थ्य भनेको चाहिँ तपाईँले आफ्नो जीवनचर्या चाहिँ सहज रूपमा चाहिँ व्यतीत गर्नु हो। अब तपाईँ एङ्गर इस्यु भयो भने त्यहाँ फाइट हुन्छ, आर्ग्युमेन्ट हुन्छ, झगडा हुन्छ होइन। अनि अर्को फेरि तपाईँ एकदमै तपाईँको सेल्फ एस्टिम लो भएर तपाईँ डराइ मात्रै रहनुहुन्छ, डराइ मात्रै रहनुहुन्छ होइन, त्यो भयो भने फेरि अर्को समस्या भयो। एकदमै धेरै आफ्नो भावनाहरू चाहिँ, सबै भावनाहरू भनेको चाहिँ मानसिक रोग होइन। हामीलाई एज अ ह्युमन बिङ चाहिँ हामीलाई सबै प्रकारको भावना आउँछ, जस्तै रिस होइन, खुसी, दुःख, आरिस पनि लाग्छ हामीलाई, त्रास पनि लाग्छ। यो भावनाहरू आउँदै छोड्दै आउँदै छोड्दै it's normal. तर जुन चाहिँ एकदमै टिपेर बसे स्याडै स्याड भयो भने पनि हजुरको अब डिप्रेसन धेरै भयो भने डिप्रेसन भन्छ, जसले चाहिँ पछिको अतीतको कुरा सुनेर चाहिँ हामी डिप्रेसन हुन्छ। अब एङ्जाइटी भनेको चाहिँ भविष्यमा के हुन्छ के हुन्छ, ल यहाँनिर यसो होला उसो होला भनेर पिर मानेर डराइबस्छ नि, त्यसले चाहिँ एङ्जाइटी हुन्छ होइन। त्यस्तो प्रकारले चाहिँ अब सबै भावनाहरू एकछिन आउनु चाहिँ
त्यो एन्जाइटी बढेरै मान्छे सुसाइडसम्म पुग्छ।
यो सबै रोगको not only anxiety, यो सुसाइडल आइडिएसन भन्ने चाहिँ एउटा मानसिक रोगको एउटा भित्र बिउ हुन्छ। त्यो एउटा डिप्रेसन, तपाईँको एङ्जाइटी भनेको जस्तो सुसाइडल आइडिएसन भनेको एउटा सुसाइडको विचार आउनु मात्रै पनि एउटा मानसिक रोग हो है। त्यो बढेर त्यो हुने, त्यो बढेर त्यो हुने भनेको होइन।
नेपालमा पनि यो समस्या त भयावह छ।
एकदमै धेरै छ हजुरको, एकदमै तपाईँले डेटा नै चेक गर्नुभयो भने। अनि फेरि आजभोलि यो समाचारमा आउँदैन किनकि यसलाई ग्लोरिफाई गर्नु हुँदैन होइन।
हो हो।
तपाईँले अब एउटा मानसिक रोगको समस्याको आज फल्ना चाहिँ यसरी भएर चाहिँ सुसाइड गरेछ भन्ने बित्तिकै अर्को मान्छेमा पनि त्यो एउटा हुन्छ, उहाँ ट्रिगर भएर ए त्यो पनि गयो म पनि गएँ, अनि एक ठाउँमा चाहिँ सुसाइडल एटेम्प्ट भएपछि त्यो ठाउँमा सुसाइड गरेर 3-4 जना एकैचोटि जान्छ भनेको मतलब सबैमा त रहेछ नि त।
हो।
तर कसरी थाहा पाउने भनेको यो कुरा गर्ने भनेर भनेको छौँ। त्यही कारणले गर्दा अवेरनेस भनेको हजुरले भन्नुभएको कुरा गर्ने, हामीले लुकाएर भन्नुभएको छ नि, कस्तो राम्रो टर्मिनोलोजी भन्नुभयो, लुकाएर नै यो रोगलाई चाहिँ हामीले के गरेको छौँ, लुकाएर चाहिँ फैलाइरहेको छौँ।
फैलाइरहेछ।
होइन? हुन्छ, अब शारीरिक रोग चाहिँ लुकाएर लुकिँदैन, दुख्छ, आइया आथा भन्यो, ठुलो हुन्छ, फोका हुन्छ, घाउ हुन्छ, के हुन्छ, देख्छ र ट्रिटमेन्ट गर्न गइहाल्छ। तर यो विचार मलाई एक महिनासम्म मलाई खुसी नै लागेको छैन। पहिला त मैले कपडा किन्नु जाँदा, वुमेन म पनि, कपडा किन्नु जाँदा मलाई कति खुसी लाग्थ्यो नि। अनि यो त एक दुई महिना भयो, मलाई कतै खुसी नै लाग्दैन भनेपछि चाहिँ हामी के गर्न, हामीले सोच्न थाल्नुपर्छ, मलाई मानसिक स्वास्थ्यमा केही हुन लागेछ। त्यो नराम्रो कुरा होइन नि। हामीले टाउको दुख्यो भने त सिटामोल खान्छौँ नि त। त्यस्तै एउटा मानसिक राम्रो चाहिँ भन्छु म, किनकि यहाँ 2 महिना र 6 महिना ट्रेनिङ गर्नेले पनि काउन्सिलिङ साइकोलोजिस्ट भएर काउन्सिलिङ लिएर चाहिँ अनि फेरि उल्टा भएर चाहिँ ट्रिगर भएर चाहिँ नराम्रो इम्प्याक्ट पनि
प्रपर चाहिँ गाइडेन्स अथवा प्रपर चाहिँ काउन्सिलिङ गर्न सकिरहेको छैनन्।
हजुर, छन्, राम्रो काउन्सिलरहरू पनि छन् यहाँनिर, यति राम्रो राम्रो काउन्सिलरहरू हुनुहुन्छ, तर को हो भन्ने चाहिँ पत्ता चाहिँ लगाउनु पर्यो।
यो नेपाल जस्तो चाहिँ एउटा लेस डेभलप कन्ट्री होइन, अहिले पनि यहीँ सहरकै नजिकमा पनि सुकुम्बासी बस्ती अथवा गरिबी यस्तो चाहिँ राज्यले लगानी गर्न नसकेको क्षेत्रमा चाहिँ यो मेन्टल हेल्थको चाहिँ अवेरनेस चाहिँ कसरी गर्ने?
हजुर, हामी जस्तो लो इन्कम कन्ट्रीमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने हामी कम्युनिटी, एउटा कम्युनिटीमा गएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। समुदायमा मेन टार्गेट भनेको चाहिँ समुदायमा जब चाहिँ यो हाम्रो अवेरनेस इन्टरभेन्सन सबै सुरु हुन्छ, लो कस्टमै हामी के हुन्छौँ, मेन्टली हेल्दी हुन थाल्छौँ। र लो इन्कम कन्ट्रीले चाहिँ गर्ने भनेको कम्युनिटीमै हो। अनि फेरि यो साइकोलोजिकल सपोर्ट भन्नाले एउटाले हुँदैन। त्यसमा डब्लुएचओले के घोषणा गरेको छ भने त्यसमा चाहिँ एकजना साइकियाट्रिक्स हुनुपर्छ, एकजना काउन्सिलिङ साइकोलोजिस्ट हुनुपर्छ, एकजना क्लिनिकल साइकोलोजिस्ट हुनु पर्यो भने अर्को चाहिँ साइकियाट्रिक नर्स, चारजनाको प्रेजेन्समा चाहिँ एउटा हामीले बिरामीलाई चाहिँ हेर्नुपर्ने हुन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा। Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
है, त्यो भनेको छ, त्यो मापदण्ड चाहिँ त्यो चाहिँ संसारको चाहिँ। वेयरएज कतिवटा इन्डिया ट्राभल गर्दाखेरि मैले हेरेँ, एकदमै गरिबभन्दा गरिब ठाउँमा पनि त्यो पुगिरहेकै रहेछ, देखेँ मैले त्यो। मलाई धेरै खुसी लाग्यो, किनकि मलाई त मेरो चाहना भनेको त्यही छ नि त। अनि मैले त्यही पाटो मात्रै हेर्छु क्या, यो साइकोलोजिकल सपोर्ट कसरी पुगेको रहेछ, अनि सरकारले कसरी हेरेको रहेछ भन्ने छ नि। अनि हाम्रो सरकारको बजेट चाहिँ 0.1 एलोकेट गरेको छ मेन्टल हेल्थलाई। त्यो पनि अब बाटोमा आउँदा आउँदै कता के हुन्छ थाहा छैन। अनि नगरेको होइन, एनजिओजहरूले धेरै गर्नुभएको छ, तर कस्तो भएको छ, मेन स्ट्रिममा आएको छैन। जस्तै एउटा एनजिओले एउटा संस्थालाई दिन्छ, अर्को संस्थालाई दिन्छ, अर्को संस्था, सेम एउटा संस्थाले पनि त्यही गरिरहेको छ, अर्को संस्थाले पनि त्यही गरिरहेको छ। र यसलाई चाहिँ एकदमै लाइक जति इफेक्टिभ हुनुपर्ने हो त्यो चाहिँ
राज्यले चाहिँ तपाईँको एउटा चाहिँ पोलिसी बनाएर मेन स्ट्रिमबाटै यो।
हजुर, अहिलेको मेरो पिएचडी पनि त्यसैमा छ। यो के अरे, अब यसलाई पोलिसी चाहिँ कसरी बन्नुपर्छ होला होइन, जस्तै हामीले एकदमै डेभलप कन्ट्रीको पोलिसी त हाम्रो यहाँ चल्दैन नि त, अर छिमेकी राज्यको पनि त चल्दैन, because उहाँहरू कल्चरली भिन्दै छन् होइन, कल्चरली रिजनल्ली एउटा जात जात त भिन्दै हुन्छ। लाइक यहाँनिर के के भइरहेछ नि आजभोलि जातको इस्युहरू, जात जातको आफ्नो आफ्नो ट्रेट हुन्छ कि हो, त्यो त भिन्दै भइरहेको छ भने त अर्को देशको चाहिँ ल्याएर हामीले चलाउन मिल्दैन है, आफ्नै देशको नै सुधार गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हजुरको एउटा बेस मानेर चाहिँ हामीले होइन त्यो थ्योरीहरूलाई चाहिँ चलाएर, तर नेपाली परिप्रेक्ष्यमा चाहिँ कल्चरली हामी कस्तो खालको मान्छे हौँ र हामीले कस्तो प्रकारको चाहिँ इभन थेरापी इन्टरभेन्सन भन्छ नि, त्यो पनि अब हामीले चाहिँ विदेशकै चलाइरहेका छौँ सबै, तर विदेशी र हामीमा त धेरै फरक छन्। त्यो पनि बन्ने कल्चरली जोडिएको छैन यो।
कल्चरसँग चाहिँ जोडिएको कुरा,
र यसको लागि त फेरि रिसर्च हुनु पर्यो होइन, एउटा प्लेटफर्म त हुनु पर्यो नि त। अनि प्लेटफर्म खै, म काउन्सिलिङ साइकोलोजिस्ट भएर निस्केँ, अब त्यो म मेरो जुन चाहिँ मलाई एउटा जमर्को छ नि त, अब यो कल्चरली जानुपर्छ, कल्चरली हामीले बनाउनुपर्छ भन्ने त्यो प्लेटफर्म खै त, त्यो नै त छैन। अनि त्यो छैन भनेको just it's not negative, hopefully बन्छ अब यो, अब बन्नुपर्छ, बन्छ होला भन्ने चाहिँ मेरो एकदमै म चाहिँ पोजिटिभ छु यसमा। र अब जस्तै म नै यस्तो आतुर छु भनेपछि सबैजना आतुर नै होला नि त।
धेरै धन्यवाद हजुरलाई।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो काउन्सिलिङ साइकोलोजिस्ट अनुका लिम्बू न्यौपाने। खास गरी नेपालमा उहाँले मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ काम गरिरहनु भएको छ। यसमा के समस्या छन्, के गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ। हामी लोकान्तर सोको नयाँ अङ्कमा कोही अतिथि साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।